मुगु कर्णाली हाइड्रो पावरको आयोजना प्रबन्धक त्रीलोक चन्द्र भट्ट सर हुनुहुन्छ। डुबान हुन्छ अथवा हुँदैन, हाइड्रो पावर बन्छ अथवा बन्दैन भन्ने।
होइन, डुबान हुन्छ, हाइड्रो पावर बन्छ भनेर अगाडि बढिसकेको कन्डिसन हो।
हजुर
अब डुबान कुन कुन क्षेत्र र पर्छ भन्ने कुरा चाहिँ अध्ययन भइरहेछ।
हजुर।
यो हाम्रो ड्याम चाहिँ 283 मिटरको हुन्छ।
ड्याम। हजुर। कति कति क्षेत्र चाहिँ प्रभावित पर्छ सर?
हाम्रो तिनवटा जिल्ला पर्छ।
हजुर
एउटा चाहिँ तपाईँको बाजुरा भइहाल्यो, अनि हिमाली भइहाल्यो, अनि हाम्रो मुगु पर्ने, मुगु भयो।
हजुर हजुर हजुर
त्यो तिनवटा जिल्ला भयो। तिनवटा जिल्लामा अब तपाईँको चाहिँ 7-8वटा चाहिँ पालिकाहरू पर्ने भयो।
हजुर। अध्ययनको काम चाहिँ कति अगाडि बढ्यो सर?
सम्भाव्यता अध्ययन सकेर अब हामी अहिले चाहिँ यो डुबान क्षेत्रको चाहिँ वातावरण अध्ययन काम गरिरहेछौँ।
हजुर
यो वातावरण अध्ययन गरिसके पछाडि लगानी सँगसँगै लगानीका कुराहरू पनि अगाडि बढ्दै गइरहेको छ।
हजुर।
अहिलेसम्म अफिस चाहिँ हाम्रो बिचमा बन्छ।
त्यसको चाहिँ मुआब्जा दिइसक्नु भएको छ?
त्यसको चाहिँ मुआवजा हामीले दिएर केही मात्रै बाँकी छ, त्यसमा सब लगभग सम्पूर्ण सकिसकेको कन्डिसन छ।
हजुर हजुर। यदि डुबान भइहाल्यो भने के केलाई चाहिँ प्राथमिकता दिएर दिन्छ सर यहाँ? जस्तै बोट बिरुवाहरूलाई पनि दिन्छ अथवा गाईबस्तुहरू के केलाई दिँदो रहेछ सर?
यो चाहिँ हामीले क्षतिपूर्ति मुआवजा समिति भन्ने छ।
हजुर
समितिले निर्णय गरे अनुसार चाहिँ घर टहरा बनेका संरचनाको भयो, जग्गाको भयो, बोट बिरुवाहरूको भयो।
हजुर हजुर। व्यक्तिगत जग्गामा जसले घर बनाइराख्नु भएको छ ठुला ठुला, त्यहाँ चाहिँ अहिले रोक्का चाहिँ गर्नु भएको छैन?
हामीले रोक्का गर्ने अधिकरण कस्तो हुन्छ भने अधिकरणको नोटिस निकालेपछि रोक्का हुन्छ।
हजुर
अधिकरणको नोटिसको लागि हो। अहिले हामीले यो डेटा सङ्कलन गर्ने काम भइरहेछ होइन।
हजुर
यो सकेपछि हामीले चाहिँ आफ्नो एउटा प्रक्रिया हुन्छ, त्यसपछि रोक्का हुन्छ।
हजुर। यो जस्तै नेपालकै लगानीले बन्छ कि सर यो बाहिरको लगानीले बन्ने हो?
अहिले चाहिँ यसमा ठ्याक्कै चाहिँ भन्न सक्छ, नेपाल सरकार आफै पनि गर्न सक्छ र विशेष विदेशबाट पनि ल्याउन सक्छ।
हजुर। नेपाल सरकारसँग त्यति बजेट छैन, त्यही भएर बाहिर विदेशीसँग चाहिँ समन्वय गरेर गर्नुपर्छ भन्ने पनि कुरा छ।
त्यो हुँदाखेरि चाहिँ कस्तो छ भने कहिलेकाहीँ विशेष आयोजनाको रूपमा अगाडि बढाउन सक्छ आयोजना देश सरकारले।
यो हुने सम्भावना अथवा नहुने भनेर तपाईँहरू अहिले अध्ययन मात्रै गरिराख्नु भएको छ नि, होइन?
अनि होइन, हुने भइसकेको कन्डिसन हो।
हजुर
अहिलेसम्म भन्नाले बन्ने कुरा चाहिँ कहिले हो भन्ने स्टार्टिङ हो, कहिलेदेखि हुन्छ भन्ने मात्रै एक मात्रै नभएको हो।
हजुर।
अब बन्ने चाहिँ ध्यान नै हो भोलि
जस्तै सेती चाहिँ अलपत्र परेको छ भनेर भन्छन् होइन, यो पनि त्यस्तै हुन्छ कि भनेर पनि धेरैजनाले भनिराख्नु भएको छ क्या।
त्यो सन्दर्भमा चाहिँ मलाई फेरि नभन्नु, किनभने मेरो विषयभन्दा बाहिरको कुरा हो।
ए बाहिरको भयो होइन, हुन्छ हुँदैन ठ्याक्कै थाहा छैन।
हजुर, त्यो कस्तो त्यो चिज हामी सोच्दैनौँ, किनभने हामी आयोजना अगाडि बढ्छ, बनाउनुपर्छ भनेर अगाडि लागेको हो र हामी त्यो स्टेजमा हिँडिरहेको छौँ अहिले।
हजुर हजुर
त्यसले गर्दा डुबान क्षेत्रको अधिग्रहण गर्ने कुरामा पनि प्रक्रिया अगाडि बढ्छ बिस्तारै नै। के हामीले यो डेटा सङ्कलन गरिसके पछाडि अनि यससँग हामीले चाहिँ आयोजना बन्छ भनेर चाहिँ वातावरण अध्ययन पनि गरिरहेछौँ हामीले।
हजुर हजुर
यो त्यतिकै जुन कुन एरियामा गर्ने भन्ने कुरा चाहिँ हामीलाई यकिनन नभइकन हामी गर्दैनौँ यो कुराहरू।
हजुर।
त्यसो अहिले यकिनन भएको हुनाले हामी अगाडि बढ्दैछौँ।
लास्टमा यहाँको मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छ, डुबान हुन्छ अथवा हुँदैन, यो तरिकाले जानु होला भनेर अहिले के भन्न चाहनुहुन्छ?
डुबान त आयोजना भएकोमा आयोजना बन्ने जुन अगाडि बढिरहेको कन्डिसनमा ओभियसली अहिलेको जुन हाम्रो सोच छ त्यो अनुसार डुबान हुन्छ र डुबान हुँदाखेरि भएको उचित क्षतिपूर्ति पर दिने कुराहरू चाहिँ राज्यले हामीले आयोजना कम्पनीले दिन्छ होइन।
हजुर हजुर।
हजुर, त्यसमा चाहिँ लिने तरिका चाहिँ हाम्रो जुन क्षतिपूर्ति जुन कानुन छ त्यो कानुनलाई बोकेर ऐन अनुसार जाने हो।
त्यसो भए यहाँ समुदायका मान्छेहरूले चाहिँ दोधारमा नबस्दा हुन्छ, अहिले हुन्छ नै भन्ने तरिकाले बस्नु पर्यो,
होइन, जबसम्म चाहिँ आयोजनाले चाहिँ नोटिस निकाल्दैन तबसम्म चाहिँ हामीले कसै चाहिँ दोधारमै बस्नुपर्ने स्थिति आउँछ।
दोधारमै बस्नु पर्यो। हजुर
किनभने आयोजनाको हकमा चाहिँ क्लियरली चाहिँ के हुन्छ भने हामीले चाहिँ कहिलेदेखि लिन्छौँ भन्ने कुरा त यकिनन छैन नि त।
हजुर।
त्यो हिसाबले टाइम लाग्छ।
जस्तो कर्णाली करिडोर पनि बनिरहेछ, नेपाल सरकारको राष्ट्रिय गौरवको योजना पनि हो, योसँग चाहिँ यो आयोजनाले केही समन्वय गरेको छ होला अथवा छैन होला, अहिले उहाँहरूले बनाइराख्नु भएको छ नि?
होइन, पछिल्लो समय केही भइराखेको छ।
हजुर हजुर
पहिला चाहिँ जुन तरिकाले अगाडि बढेको हुने आफ्नै हिसाब, राज्य आफ्नै हिसाब, किन आयोजना बन्छ कि बन्दैन थाहा थिएन हामीलाई।
हजुर
अहिले चाहिँ हाम्रो आयोजना बन्छ भन्ने हिसाबले भयो हामीले पनि केही कुराहरू अगाडि बढाइसकेका छौँ उहाँसँग समन्वय गर्ने।
हजुर हजुर। केही मान्छेहरूको जस्तै कित्ता कार्डहरू छुट्या हुन्छ नि, त्यो चाहिँ के कस्तो छ, कसरी जाने हो?
त्यतिखेर हाम्रो चाहिँ 35 दिने सूचना आउँछ, त्यतिखेर नै यो तपाईँहरूले राख्नुपर्ने हुन्छ आफ्नो कुराहरू, निवेदन दिनुपर्ने हुन्छ।
हजुर
त्यो निवेदन दिएपछि त्यो निवेदन उप छलफल हुन्छ।
हजुर। जस्तै अहिले तपाईँहरूको प्राथमिकता के छ, बस्ती स्थानान्तरण गर्ने हो कि अथवा उहाँहरूलाई मुआब्जा दिने हो?
त्यो चाहिँ अब अध्ययनले अहिलेसम्म त्यसरी बोल्ने हाल्ने कन्डिसन रहेन।
हजुर।
यो अध्ययनले जस्तो दिन्छ त्यो रूपमा जाने होइन।
ए अहिले फिक्स भएको छैन त्यो, अहिले अध्ययनमै हुनुहुन्छ होइन तपाईँहरू?
त्यसमा यसको वातावरण अध्ययनले जुन प्रतिवेदनमा जे उल्लेख गर्छ त्यसलाई अगाडि बढाउने हो।
हजुर। अनि उता अध्ययन गर्दै गर्दाखेरि ड्याम बाँध्ने कतिको ऊ रहेछ, सुइटेबल रहेछ त्यहाँ?
त्यहाँ सुइटेबल भएर हामी अगाडि बढेको।
अगाडि बढिराख्नु भएको छ है। हस्।